सुन्दर दिन र सुन्दर बिहानीको परिकल्पना गर्दै यो भण्डारी भाइ आज फेरि हजुरहरू समक्ष आइपुगेको छ। ईश्वर भण्डारी युट्युब च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। किन होला आजभोलि मलाई हजुरहरूले माया गर्न छोड्नुभयो कि जस्तो पनि मलाई महसुस भइरहेको छ। ईश्वर भण्डारी युट्युब च्यानल खोलेको छु हजुर, भर्खर भर्खरै। हजुरहरूले हेरिदिनु भयो भने त मेरो आत्मबल बढ्छ नि, नयाँ नयाँ भिडियोहरू लिएर आएर हजुरहरूलाई देखाउँ देखाउँ लाग्छ नि। तर आजभोलि मलाई चटक्कै माया मार्न लाग्नुभयो जस्तो गरी मन धेरै दुखेको छ हजुर। ईश्वर भण्डारी युट्युब च्यानल फेरि बिर्सिनु भयो भने सब्सक्राइब गरिदिनुहोस्, टक्क लाइक कमेन्ट गरिदिनुहोस्, मेरो मनोबल बढ्छ। साथै ईश्वर भण्डारी फेसबुक पेज पनि छ, हजुरहरूले त्यसमा त हेरिरहनै रहनु भएको छ, अझ धेरै हेरिदिनुहोस्, मेरो आत्मबल बढ्छ। तर आज म विशेष एउटा सनसनीपूर्ण समाचार हजुरहरूको काखापुल्टोमा युट्युब मार्फत हाल्दैछु, हेर्नुहोस् है, एकछिन समय दिनुहोस्। अहिले हाम्रो देशमा लाटो देशमा गाँडो तन्नेरी भनेको जस्तै भइरहेको छ, सारा विश्व रमाइरहेको छ। यो ऐतिहासिक भनौँ वर्ल्ड कप अर्थात् विश्वकपले विश्व तातिरहेको छ। त्यसै गरी हाम्रो देश पनि तातेको छ, हाम्रो देशका जनताहरू पनि तातेका छन्। बिचरा यी जनताहरूलाई के थाहा, हाम्रो टाइम हाम्रो समयमा आउँदैन। 12, 1, 2, 3 कति बजे आउने हो थाहा छैन। तर हेर्नुहोस् त, हामी सारा sugar, pressure, uric acid, thyroid के के हो के के रोगको जन्जालमा फस्दै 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 कोही पानी मात्रै खाएर, कोही चाउचाउ खाएर, कोही अलिकति पैसा हुनेहरू सुकुटी र अमृत जल पिएर निद हराम गर्दै विश्वकप हेरिरहनु भएको छ। आहा, खुसी लागेको छ। एक किसिमले त हजुरहरू साह्रै फ्यान हो फुटबलको। तर यसले हामीलाई ब्याक असर र हाम्रो जिउमा असर कति गर्छ हजुरहरूले बुझ्नु भएको त होला नै, तर मैले भाषण गरेको होइन। जे जस्तो खाए पनि निन्द्रा भन्ने कुरो एउटा जिउको लागि भिटामिन हो हजुर। रायोको साग फर्सीको मुन्टा फर्सी खाए बराबर, मेवा खाए बराबर। तर हामीले त्यसलाई बिर्सिरहेका छौँ। बेलुका सुतेको जस्तो सूर्योदय भएपछि सुतेको हुँदै हुँदैन। आफ्नो शरीरलाई चाहिने आराम पुग्दै पुग्दैन, निद पुग्दै पुग्दैन। कतिले त छोराछोरीहरूलाई स्कुल पठाउनु पर्छ है समयमा भन्ने कुरा पनि बिर्सिसक्नुभयो होला, सुतिरहनु भएको होला। कसैले जागिर खान आधी घन्टा एक घन्टा ढिलो पनि गर्नुभएको होला है। यस्तो यस्तो माहौल छ। नेपालीहरूलाई विजयादशमी भन्दा पनि ठुलो महान पर्व भित्रिएको छ हाम्रो देशमा। उफ, कतै के भन्ने हजुर। मेसीले यति गोल हान्यो, रोनाल्डोले यति गोल हान्यो, र त्यो अहिले फेरि नर्वेको एउटा साँडे बुरुक बुरुक बुरुकमै फुटबल लैजान्छु, रङ्गशालै उचालेर लैजान्छु जसरी बुरुक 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 उफ्रिरहेको छ। तर कसले चाहिँ लैजान्छ थाहा छैन, गोल्डेन बुट कसले पाउँछ त्यो पनि थाहा छैन। थोरै चाहिँ मलाई के लागेको छ भने विश्वकपमा पनि केही न केही राजनीति चाहिँ पसेको छ है भन्ने कुरा मेरो मनले महसुस गर्यो। रेफ्रीले पेनाल्टी दिनुपर्ने दिँदैन, कता के दिनुपर्ने दिँदैन, कता के दिनुपर्ने दिँदैन, रेड कार्ड दिनुपर्नेलाई दिँदैन, येल्लो कार्ड दिनुपर्नेलाई दिँदैन, फल दिनुपर्नेलाई दिँदैन। के के हो के के हो हजुर, म त फुटबलको त्यति जान्दिनँ, अलिकति नमिल्या छ कि जस्तो पनि मलाई लागेको छ बिचरा। त्यो इजिप्टले कति राम्रोसँग खेलेको थियो, मलाई साह्रै मन पर्यो, तर लास्टमा 3 गोल, त्यो 1 गोलको विवाद छ, के हो मलाई त थाहा छैन। अब हजुरहरूले आफै हेर्नु होला है त। हजुरहरू सानो टुक्का गाउँदै आफ्नो ज्यानको ख्याल गरेर फुटबल हेर्नु होला भन्ने एउटा सन्देश पनि यो ईश्वर भण्डारी युट्युब च्यानल मैले दिन खोजेको है त हजुर। जय होस्। कोही खान्छन् चाउचाउ, कोही खान्छन् पानी, कोही खान्छन् जलनी। कोही खान्छन् चाउचाउ, कोही खान्छन् पानी, कोही खान्छन् जलनी। ज्यान सुकाई निदहराम भयो, हेर्छौँ फुटबल नि। ज्यान सुकाई निदहराम भयो, हेर्छौँ फुटबल नि। विजया दशमी भन्दा नि ठुलो महान पर्व आएको छ। विजया दशमी भन्दा नि ठुलो महान पर्व आएको छ। भन्छन् नि साथी फुटबल हेर तर निद लाको छ। भन्छन् नि साथी फुटबल हेर तर निद लाको छ। Sugar, pressure, uric acid, thyroid छ देशमा। Sugar, pressure, uric acid, thyroid छ देशमा। अस्पताल जान कोही नपरोस् है रोगभित्री देशमा। अस्पताल जान कोही नपरोस् है यो रोगको केसमा। अस्पताल जान कोही नपरोस् है यो रोगको केसमा। लौ त हजुर, यति सन्देश दिएँ, यतिबाट हजुरहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ। हजुरहरू धेरै बौद्धिक हुनुहुन्छ। मैले सबै कुरो मलाई थाहा छ। नेपालीहरू, गोर्खालीहरू बेलायतमा गोर्खाली सेना, गोर्खाली भनेर चिनिएका हामी व्यक्ति, यति कुरा भनेपछि हजुरहरूले सबै कुरा बुझ्नुहुन्छ है त हजुर। जय होस्, शुभ दिन, बाँकी दिनहरू हजुरहरूको शुभ बितोस्। अहिलेलाई म बिदा हुन्छु। मन पर्यो भने अर्को भाग लिएर फेरि युट्युब च्यानल ईश्वर भण्डारी लिएर हजुरहरू समक्ष आउने नै छु है त। जय होस्।